लेडिज एन्ड जेन्टलमेन, घुमन्ते झलक दाई र मेरा सम्पूर्ण टिम यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामीले विगतका समयदेखि लामो समयदेखि हामीले साधारणतया मोबाइल साधारण क्यामेराबाट हामीले विभिन्न भिडियो तथा फोटो प्रस्तुत गर्ने क्रममा आज यहाँहरूकै माया र ममताले गर्दा, साथ र सपोर्टले गर्दा हामीले यहाँहरूलाई अझ आगामी दिनहरूमा नयाँ ढङ्गको भिडियो र सुन्दर भिडियोहरू पस्किने क्रममा तपाईहरुकै साथ र सहयोगले गर्दा हामीले ड्रोन उपलब्ध गराइसकेका छौँ र यहाँको माया र ममताले ड्रोन आवश्यकता देखिएको हुँदा यहाँलाई अबको दिनमा ड्रोन मार्फतको भिडियोहरू प्रस्तुत गर्नेछौँ र ड्रोन हाम्रो माझमा आइपुगेको छ र उक्त ड्रोन हामी यहाँहरूलाई अनबक्सिङ गर्ने प्रक्रिया देखाउँछौँ। हामीसँग DJI Mini 3 combo set यहाँहरूकै मायाको कारणले, यहाँहरूकै साथ र सपोर्टको कारणले हामीसँग यो सेट कम्बो सेट आइपुगेको छ र पक्कै पनि अबको दिनमा DJI Mini 3 combo सेटको भ्युज पनि यहाँहरूले प्रशस्त रूपमा देख्न सक्नुहुनेछ र यहाँहरूलाई अनबक्सिङको कामहरू म देखाउन गइरहेको छु। पक्कै खुसी छ, यहाँहरू पनि खुसी हुनेछ, हामी त पक्कै खुसी हुने नै कुरा भयो। DJI Mini 3 combo set पाए। अब यहाँकै माया ममताले पाएका छौँ। पक्कै पनि अझै धेरै माया गर्नेछ, सब्सक्राइब गर्नेछ, सेयर गर्नेछ, लाइक गर्नेछ, कमेन्ट गर्नेछ विश्वास गर्दै अब हामी अनबक्सिङ गर्दैछौँ। यो हेर्नुहोला हाम्रो अनबक्सिङ प्रक्रिया। DJI Mini combo सेटको अनबक्सिङ गर्दैछौँ। अब हेर्नुहोला अनबक्सिङ। यसरी हामीले अनबक्सिङ गर्ने क्रममा ल हेर्नु साथीहरू, हामीले यहाँ अनबक्सिङ गरिसकेको छ। यो एकदमै सुन्दर मिनी क्युट ब्याग रहेको छ। यो चाहिँ हामीले बोक्न नि मिल्ने यस्तो रहेछ। यी हेर्नुहोस्, यो पुरै ट्र्याक छ हाम्रो नयाँ, एकदम यसरी बोकेर पनि हामी हिँड्न सक्ने रहेछ। यसलाई यसरी यो पुरै एकदम सोफ्ट यसरी आउँदो रहेछ। हेर्नुहोस् साथीहरू, आहा ल DJI Mini 3 को पुरै अनबक्सिङ यो रहेछ। रिमोट कन्ट्रोल रहेछ, यसलाई रिमोट कन्ट्रोल भन्दो रहेछ। अनि यो यसरी रिमोट कन्ट्रोल चाहिँ यहाँबाट ड्रोन हामीले रिमोट गर्ने है। यहाँ अब यहाँ पुरै भिडियो गर्ने, यहाँ फोटो खिच्ने, यहाँ यस्तो अब यहाँ गिम्बल अनि जुमिङ, अनि त्यहाँ यहाँ सिस्टम छ। यो सिस्टममा क्रमशः बताइनेछ। र यहाँ हाम्रो जोयस्टिक पनि यहाँ दुईवटा जोयस्टिक रहेको छ। यो जोयस्टिक चाहिँ यहाँ लगेर फिक्स गर्ने हो। जोयस्टिकले यसरी निकालेर हामीले ट्याक्क लाएर यहाँनिर जोड्ने, ट्याक ट्याक। यो हो हाम्रो रिमोट कन्ट्रोल। जोयस्टिकले हामीले यसो गर्ने, अब स्टार्ट गर्ने, यसरी घुमाउने, यता गर्ने उता गर्ने, यो रहेको छ हाम्रो कन्ट्रोलर है। अब अर्को हामीले कम्बोमा यो पनि पाउने रहेछ। यो चाहिँ यस्तो रहेछ, यो ब्याट्री चार्ज गर्ने। यो ब्याट्री हामीसँग तिनवटा ब्याट्री सायद एउटा सेटमै हुनसक्छ, अहिले सेट निकाल्दैछौँ। अब रह्यो अन्तमा ड्रोन, हामी माझमा आइपुगेको छ DJI Mini 3 को ड्रोन। यो रहेको छ हाम्रो ड्रोन। अब ड्रोन हामीले कसरी खोल्ने त भन्दाखेरि यसलाई चाहिँ बिस्तारै यो तल लाने, यसरी तल लगाएर यसरी खोल्ने, यसरी है। यसको सिस्टम यसरी तल यसरी खोल्ने रहेछ। अब यो पनि अलिकति तल लगाएर यसरी खोल्ने रहेछ। अब यसलाई यसरी तान्ने अनि यसलाई यसरी तान्ने। अब यो रहेको छ हाम्रो DJI Mini सेटको ड्रोन। यो चाहिँ यस्तो रहेछ। हाम्रो अलरेडी यहाँ दुईटा मात्रै छ भनेपछि तिनवटा ब्याट्री पाउँदो रहेछ। हामीले यहाँ एउटा ब्याट्री यहाँ सेटमै पाइयो। अब यो यसरी अलरेडी सेटमै रहेछ भने अब हामीमा के छ त बाँकी, यो खाली छ। अब रह्यो यहाँ हामीले प्रशस्त मात्रामा यसको पङ्खा यो विङ्स भन्छ यसलाई। यो विङ्स चाहिँ काहीँ एक्सिडेन्ट भएको खण्डमा, टुटेको फुटेको खण्डमा चाहिँ हामीले यो विङ्स पनि फेर्न मिल्ने रहेछ। साथमा अब हामीले के गर्ने त, यहाँहरूलाई अन गरेर देखाउँछौँ, नयाँ अन कसरी गर्ने होइन। अब अन गर्नलाई यो के गर्नु पर्यो, एकचोटि थिच्नु पर्यो। अनि एकचोटि थिचे पछाडि यो अन जस्तो भयो। अब यसलाई थिचिराख्ने। अब हाम्रो के भयो त, अन भयो ड्रोन। DJI को हाम्रो के भयो त, आरसी कन्ट्रोलर चाहिँ अन भयो, अन हुँदैछ, लोडिङ हुँदैछ। अब हामीले यहाँ सेटिङ गर्नुपर्छ मित्रहरू, यो सेटिङ गर्नु पर्यो। सेटिङ चाहिँ हामी इङ्ग्लिसमा गरौँ। इङ्ग्लिसमा यहाँ नेक्स्टमा जानु पर्यो। अब हामीले के गर्नु पर्यो, एग्री गर्नु पर्यो। अब हामीले के कन्ट्री, अब नेपाल छान्नु पर्यो हामीले, नेपाल हैन, चाहिँ नेपाल हो, नेपालमा सेलेक्ट गर्नु पर्यो। अब यहाँ नेक्स्ट थिच्नु पर्यो। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो, वाइफाई कनेक्ट गर्नु पर्यो मित्रहरू है। अब हामीले वाइफाई हालिसकेको छौँ। अब वाइफाई हालिसकेपछि हामीले टाइम सेट गर्नुपर्छ। यो टाइम सेट गर्नको लागि हामीले आफ्नै नेपालको कन्ट्री कोड, कन्ट्री लक हालिसके पछाडि अब हामीले कन्फर्म गरिसकेका छौँ। अब कन्फर्म गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि इमेल हाल्नु पर्यो, गुगल इमेल है, गुगल इमेल हाल्नुपर्छ। जस्तै ड्रोन एक्टिभ भइसकेको छ। अब एक्टिभ यसरी हामीले लगइन DJI हामीले के गर्यौँ त, लगइन हामीले एकाउन्ट बनाएर हामीले पुरै के गर्यौँ भने त लगइन गरिसक्यो। ड्रोन अब लगभग तयारी भयो। अब के हो त, स्याम्पल, यहाँ हामीले स्याम्पल देख्न सकिन्छ। ताजी अन भइसक्यो है। अब ड्रोन अन भइसक्यो मित्रहरू। अब एकदमै उत्सुकता छ अब कसरी उडाउने भनेर। अब यसलाई हामी अहिलेलाई अन मात्रै गरेछ। अब यहाँ कनेक्ट गर्ने हो, हामी कनेक्ट गर्दैछौँ, ड्रोनसँग सिधा सम्पर्क गर्दैछौँ। अब हेरौँ है साथीहरू, अब एकदमै उत्सुकता छ। हामी पहिलोचोटि अनुभवको आधारमा, यसको क्याटलगको आधारमा हामीले ड्रोनलाई टेस्ट गर्दैछौँ, परीक्षण गर्दैछौँ। अब हामीले do not sure connect download भयो, नेटवर्क कनेक्सन। हामीले चाहिँ पुरै एकदम टेस्ट गर्दैछौँ। यो क्याटलगको अध्ययन र गुगलको अध्ययन सहारा मार्फत। मित्रहरू, अब हामीले ड्रोन लगभग सेट भइसक्यो। अब सेट भइसके पछाडि अब कनेक्सन पनि भइसक्यो। अब कनेक्सन भइसक्यो हामीले यसरी अब फ्लाइ मोडमा जाने हो। अब हाम्रो के मोडमा छौँ, अब चाहिँ हामीले स्टार्ट गरिहेर्छौँ ड्रोनलाई। अब नजिक भयो त जी, अब स्टार्ट गरेँ ड्रोन। हाम्रो के हो त ड्रोन हाम्रो के हो पुरा हाम्रो ड्रोन चाहिँ रेडी अवस्थामा छ। अब हामीले बाहिर गएर उडाउनु पर्छ। दर्शक तथा मित्रजनहरू, हामीले DJI mini ड्रोनको अनबक्सिङ पछि ट्रायलको लागि यहाँहरूलाई देखाउँदैछौँ र DJI mini ड्रोनको ट्रायलको क्रममा खिच्ने भिडियोहरू के कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया मार्फत बताउन सक्नुहुनेछ। अब हेरौँ ड्रोन ट्रायलको भिडियोहरू।